नै पहिले प्रथम केन्द्र छ। अब त्यो हाम्रो संरचना नभइन्जेलसम्म त्यही हुनुपर्छ, मेरो चाहिँ माग त्यही हो होइन। म त्यहाँको सेनेट मेम्बर पनि हो हुन चाहिँ, तर बैठकै राख्नुहुन्न होइन। यहाँ हाम्रो लोकल मिडिया पनि छ होइन। अब यो कतिचोटि भन्ने, स्वास्थ्य मन्त्रीज्यूले बैठक राख्नु पर्यो होइन, उहाँले मात्रै बोलाउन पाउनुहुन्छ कि सहकुलपति उहाँको चेयरिङमा हाम्रो बैठक बस्छ सेनेटको, अनि त्यो सिनेटको बैठक बोलाउनु पर्यो नि त, बैठकै बोलाउनुहुन्न, कहिले बोलाउनुहुन्न। अनि त्यो बैठकमा मैले पनि कुरा राख्थेँ होला नि त्यस्ता कुराहरू, त्यो बिपी के अरे अस्पताल अगाडिको त्यो हाम्रो चाहिँ नि तरकारी बजार बनाउनु खोजेको कुरा राख्थेँ होला, कम्पाउन्ड बाहिरको कुरामा उहाँहरूको हस्तक्षेप छ होइन, यो बिमाको कुरा राख्थेँ। अब बिमाको चाहिँ नि बाँकी चाहिँ 75 करोड बाँकी हुनु अरे, अचम्म लाग्यो। अस्ति बिमाको चाहिँ नि बोर्डको संयोजक आउनुभएको थियो प्रदेशको, किन पैसा नदिनु भएको तपाईँहरूले भनेको, दिँदैछौँ त भन्नुहुन्छ है। को झुटो बोलेको त यहाँ? बिमा बोर्ड झुटो बोल्दैछ कि बिपी अस्पताल झुटो बोल्दैछ है? कोही न कोही त झुटो बोल्दै हो कि हाम्रो कान बिग्रियो कि? त्यति साह्रै बुढो मान्छे पनि होइन हामी त होइन। हुन त प्रकृतिले सबैलाई चाहिँ नै होइन सानोदेखि ठुलो बुढो बनाउँदै लान्छ, श्रवण शक्ति पनि घट्दै जान्छ, तर अहिलेसम्म त घटेको छैन होला। बिपीको यहाँनिर चाहिँ नि मैले स्टाफलाई बोलाउँछु घरिघरि होइन, हाम्रो डाइरेक्टर सरहरू को को आउनुहुन्छ, रेक्टर सरहरू, अनि तपाईँहरूको के छ समस्याहरू यसो भन्नुहोस् है भन्यो भने सुरुमा चाहिँ बिमाकै कुरा गर्नुहुन्छ। 45 करोड बाँकी छ, खोइ दिनै हुन्न भन्दै हुनुहुन्थ्यो। अस्ति सोधेको त 75 करोड नाग्यो भन्दै हुनुहुन्थ्यो, अहिले गर्नु बा 100 पुग्यो है। त्यसरी गैर जिम्मेवार हुनु हुँदैन र हामीले बिमा सुविधा जसरी पनि प्राप्त गर्नै पर्छ। त्यही अस्पतालमा अहिले हामीले के अरे डक्टरहरू मगाएर हुन्छ कि कसरी हुन्छ, बिपी अस्पताललाई पनि मैले कुरा गरिरहेको छु होइन, त्यो गरेर हुन्छ कि भन्ने चाहिँ नि हामीले गर्नुपर्छ। र अर्को कुरा चाहिँ बिपी अस्पताल हाम्रो अस्पताल हो पनि भन्न थाल्नुपर्छ सबैजनाले होइन। बिपी अस्पताल चाहिँ कहीँ कतैबाट होइन आएको त्यो खालको भन्ने बुझाइ छ, त्यो हाम्रो बुझाइ के अरे अस्पताल हो, यसरी बुझौँ। र अब यहाँहरूको टिएलओको कुरा पनि आयो होइन। टिएलओको कुरा, टिएलओलाई चाहिँ एउटा कम्प्युटर दिन सके हुन्थ्यो भन्ने छ होइन। यो विषयमा पनि हामी छलफल गर्छौँ, यसबारेमा चाहिँ मैले यस अर नो केही पनि भन्दिनँ, किनभने अब प्रत्येक वडामा टिएलओ छन्, थुप्रै सङ्ख्यामा छन् होइन। कति सङ्ख्यामा भएको टिएलओलाई कम्प्युटरहरू दिँदाखेरि त्यसको बजेटको आकार कत्रो हुन्छ, यो कुराहरूलाई पनि हेर्नुपर्छ होला। मैले त्यतिकै होइन कराएर चाहिँ हुँदैन मैले। र धन्यवाद छ यो पत्रको लागि। र यसमा मैले दिनुपर्ने उत्तरहरू मैले यहाँहरूलाई दिएँ जस्तो लाग्यो।
एउटा छुट्यो सर, यो नगरको बजेट तथा कार्यक्रम योजनाहरूको बारेमा।
हजुर, कुन पो?
असार 30 गतेभित्र आइसक्नु पर्ने आएन, के हुन्छ भन्ने कुरा।
ए त्यो चाहिँ अब यस्तो भयो, त्यो चाहिँ के छ भने अब हामीले ल्याउनै खोज्या हो होइन। अहिले पनि अब हामी त्यही सिलिङ दैनिक बैठक बसिरहेछौँ। तपाईँहरूलाई ढाँट्ने कुरा केही पनि आउँदैन, म त केही पनि लुकाउँदिनँ, दैनिकै बसिरहेछौँ है। अनि दैनिक बैठक बसिरहेछौँ, कुरा कहाँनिर अप्ठ्यारो छ भन्दाखेरि अब दलबाट आउनु भएको छ हाम्रो वडा अध्यक्षज्यूहरू, हामी एउटा सिलिङ यहाँ बनाउँछौँ, पार्टीमा गएर छलफल हुन्छ उहाँहरूको, अनि पार्टीको निर्देशन पनि मान्नु पर्यो, यस्तो उस्तो भन्ने त्यो करेक्सनहरू भइराखेको छ। सिधै भन्नु आज एउटा हुन्छ सहमति, अब उहाँहरू छलफल गर्नु छ, भोलि फेरि हुँदैन, यस्तो खालको छ क्या। अब म चाहिँ सजिलो छु होइन, एक्लो छु, मैले त मेरो नेता पनि छैन, कार्यकर्ता पनि छैन, छ त छैन। अहिले मलाई ठिक लाग्छ भने म एक मिनट पनि लाग्दैन होइन, 5 सेकेन्डमा निर्णय गरिदिन्छु, साइन गरिहाल्छु। तर उहाँहरूमा अप्ठ्यारो हुँदो रहेछ त्यो चिज होइन।
हो।
त्यसले गर्दाखेरि आज सहित बाह्रौँ बैठक भइसक्यो, 12औं बैठक। पहिला चाहिँ सिलिङ भन्ने बनाउँछौँ कि हामी, कति करोडको बनाउने, कस्तो बनाउने, के के गर्ने भन्ने सिलिङ बनाउँछौँ। त्यस पछाडि बजेट तर्जुमा के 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 विषयगत समितिमा जान्छ, अनि त्यो आइसकेपछि चाहिँ कार्यपालिकाले अनुमोदन गर्यो, नगरसभाले गर्नुपर्ने हो।
अब बिचमा हाम्रो थुप्रै असमझदारीहरू भयो, यहाँहरूलाई थाहा छँदैछ होइन। त्यो सबै कुरा म भनिरहन राम्रो सम्झिँदिनँ, किनभने अहिले मिलिराखेको स्थितिमा त्यो कुरा के गरिराख्नु होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो कुराहरू छ, अप्ठ्यारो छ। र बजेट चाहिँ म एक्लैले बनाउने कुरा होइन क्या, होइन। म एक्लैले मैले गरेर मैले जे लेखेँ त्यो लागु हुँदैन है। त्यो चाहिँ तहगत हिसाबले समितिहरूमा सहमतिहरू जुटाएर कार्यपालिका हुँदै नगरसभामा इन्डोर्स गराइसकेपछि बल्ल बन्ने हो। मैले मेरो पक्षबाट काम गरिराखेको छु र अरूले पनि गरिराख्नु भएको छ, त्यसमा फेरि गर्नु भएको छैन अरूले चाहिँ भन्नु खोजेको होइन। तर यो कस्तो रहेछ भने अब बजेट भन्ने कुरा नै मेन अब हो होइन, मेन हो। त्यसले गर्दाखेरि त्यहाँ अब सबै मान्छेको सबै खालको भावनालाई, उहाँको आकाङ्क्षालाई, अपेक्षालाई होइन हामीले सम्बोधन नगरिकन त्यो नबन्ने भएको कारणले चाहिँ हामीले त्यो सबै पक्षबाट अन्तरकुन्तर भनौँ न। अब हामीलाई कस्तो भने पैसा थोरै छ, आवश्यकता धेरै छ क्या, हामीलाई समस्या धेरै छ। काठमाडौँ जस्तो तपाईँको चाहिँ पैसा ड्याममा हुने भए त त्यहाँ कति सजिलै भयो नि त होइन। कोही कोहीलाई कति चाहिने छ, 600-700 भइहाल्यो, सकियो, बरु अरू झगडा त्यहाँ हुन्छ। पैसाको अभाव चाहिँ छैन, हाम्रो चाहिँ पैसाको अभाव छ।
तर ऊ पनि काठमाडौँ पनि समयभन्दा पछि गएको थियो।
यस्तो त्यो चाहिँ हो, तर उहाँहरूले असारभित्र गर्नुभयो, हामी चाहिँ त्यो पनि गर्नु सकेनौँ। र हाम्रो चाहिँ के छ भने आवश्यकता धेरै छ, आकाङ्क्षा पनि धेरै होला, महत्त्वाकाङ्क्षा धेरै पनि होला हामीमा।
त्यो गाडी माथि जान सक्छ उकालो सक्दैन होइन? उकालो त जाँदैन।
त्यसो हुँदा फेरि पैसा चाहिँ थोरै भएको कारणले होइन, त्यही अब उसलाई चाहिँ अब मन्थन गर्दा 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 अब चाहिँ होला जस्तो छ।
गाडीले जान्छ त वाइरहेको। हो।
आज सायद सिलिङ पास हुन्छ होइन, अन्तिम चरणमा छौँ हामी। र सिलिङ पास भइसकेपछि चाहिँ त्यो उसमा जान्छ, त्यो ठुलो धेरै लाग्दैन, अब चाहिँ धेरै लाग्दैन।
मेयर।